दर्शकवृन्द नमस्कार, एउटा विशेष भिडियो सामग्री लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ। पछिल्लो केही महिनादेखि बेपत्ता रहेकी ममता काफ्लेको यति बेला आमा पनि अमेरिका पुगिसकेको अवस्था छ र योसँग विभिन्न प्रश्नहरू पनि उठिराखेका छन्। यिनै सिरेफेरमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सञ्चारकर्मी विश्वास थापा हुनुहुन्छ। विश्वासै स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
जसरी केही दिन अगाडिदेखि अथवा केही समय अगाडिदेखि ममता काफ्लेको बेपत्ता भएको समाचार नेपाली सञ्चार माध्यमहरूमा एकदमै चर्चामा छ।
हजुर।
केही दिन अगाडि तपाईँ हामीसँगै ममता काफ्लेको परिवारलाई भेट्न गएका थियौँ। अहिले पछिल्लो समय गत मङ्गलबार मात्रै ममता काफ्लेको आमा अमेरिका पुगिसकेको समाचारहरू छ। अब के होला सर, यो घटनालाई कस्तो मोड लिएला, के लाग्छ तपाईँलाई?
पक्कै नै यो घटनालाई चाहिँ एकदमै रहस्यपूर्ण, नेपालमा लगायत अमेरिकामा चाहिँ 5 लाखभन्दा मानिस बढी चाहिँ एक वर्षमा चाहिँ मिसिङ हुन्छन्, हराउँछन् होइन। त्यसकारण चाहिँ त्यस क्रममा कतिको चाहिँ लासहरू पनि पत्ता लागेको चाहिँ त्यो घटनाले देखाएको छ। लासै पत्ता नलागेको पनि धेरै देखेको छन्, कति लासहरू पत्ता लागेको देखेको छ भने यो घटनामा चाहिँ जो व्यक्तिले मारेका छन् उहाँलाई चाहिँ एउटा चाहिँ दोषी करार भनेर सम्पूर्णले भनिरहेका छन्, उनी नै हुन् हत्यारा भनेर चाहिँ कतिजना ठोकुवाको साथ भनेका छन् भने यो चाहिँ प्रमाणित हुन बाँकी छ अदालतबाट। तर यसमा के छ भने उनी चाहिँ यस्तो चाहिँ एउटा चाहिँ नेपालमा एउटा चाहिँ यस्तै मान्छे जो चाहिँ केटीहरूलाई मार्ने मान्छे आएको थियो, सौरभ भन्ने होइन। त्योले चाहिँ के गर्थ्यो भन्दाखेरि ठमेलमा बस्थ्यो अनि राम्रा राम्रा केटीहरूसँग, धनी केटीहरूसँग अनि के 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 गर्ने, पैसाहरू लुट्ने हो कि होइन, ऊ गर्ने र त्यसपछि उनीहरू मारेर त्यो के भन्थ्यो, त्यो चाहिँ कहाँ पुग्ने थाहा नहुने, नेपाल बेपत्ता बनाउने।
बेपत्ता बनाउने,
नेपाल प्रहरीलाई पनि उसले सकेन र कसैले पनि सकेन। अन्त्यमा उनले चाहिँ यहाँका चाहिँ एसियाका प्रहरीहरू, तपाईँको विभिन्न देशका प्रहरीहरू नै लागि परे, तर कहीँ पनि पत्ता लाग्न सकेन। अन्तिममा के भयो भने उसको चाहिँ जीवनको उतारमा चाहिँ फेरि ऊ नेपाल आयो। एकजना तपाईँ जस्तै सञ्चारकर्मी, हामी सञ्चारकर्मीले उसलाई वाच गर्यो, उसको फोटो खिच्यो अनि उसले चाहिँ हेडलाइनमा चाहिँ के लेख्थ्यो भने पत्रकारले चाहिँ यो सौरभ भन्ने व्यक्ति हो, चार्ल्स शोभराज चाहिँ हो, चार्ल्स शोभराजको चाहिँ ठुलो पोस्टर लगाएर के गर्यो भने उसले फोटो टाँसिदिएपछि त्यो चाहिँ अनि प्रहरीले समातेर अहिले ऊ होइन नेपालमा ऊ भयो, त्यसो ऊ आफ्नो अहिले देश फ्रान्सतिर गएको छ।
चार्ल्स शोभराजको कुरा गर्नु तपाईँले, बिकिनी किलर चार्ल्स शोभराजको कुरा गर्नु।
अब त्यस्तै माइन्डसेट भएको जस्तो लाग्छ मलाई यो चार्ल्स जस्तै होइन। त्यो व्यक्तिले अब आफ्नै श्रीमतीलाई चाहिँ कहाँ पुर्यायो, श्रीमतीको बारेमा उसलाई थाहा हुनुपर्ने, ल उसले भन्छ यो ठाउँमा गयो, त्यो ठाउँमा गयो, र त्यो ठाउँमा त उसले खोज्नु पर्थ्यो नि त पहिल्यै, तर त्यो देखिएन। त्यसकारण चाहिँ उनको यो माइन्डसेटलाई चाहिँ यो चार्ल्स शोभराज जस्तो नै भएको चाहिँ यहाँबाट थाहा हुन्छ। उसको माइन्डसेट कठोर हृदय हो मन।
कठोर हृदय, कठोर मन, होइन?
अनि यो चार्ल्स शोभराजले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एकदमै पहिला पहिला पनि उसको देशमा चाहिँ त्यस्ता लेडिजहरूलाई छानेर उसले मार्ने काम गर्ने गर्दो रहेछ होइन, तडपाई तडपाई मार्ने त्यो पनि होइन। त्यसकारण चाहिँ यो चार्ल्स शोभराज जस्ता चाहिँ माइन्डसेट भएको मान्छे जस्तो लागिरहेछ मलाई चाहिँ। अनि अब यो लासलाई अब कति चार्ल्स शोभराजको मारेको लासहरू कति भेटेको पनि थिएन अरे होइन।
हजुर।
त्यसरी नै चाहिँ अब यो ममताको काफ्लेको चाहिँ लास भेटिन्छ वा भेटिँदैन भन्ने यो प्रहरीले अहिले एकदमै खोजिरहेको छ। अमेरिकामा त्यस्ता व्यक्तिहरू धेरैको लास चाहिँ गायब भएको चाहिँ इतिहास त्यहाँको चाहिँ रिपोर्टहरूले बताइएको छ। अनि त्यो भएको कारणले चाहिँ यो व्यक्तिलाई अहिले अदालत पुगेको छ। उसलाई चाहिँ अहिले के दोष करार गरेको छ भने उसले चाहिँ लास चाहिँ बेपत्ता बनाएको भनेर आरोप छ। उसलाई चाहिँ मार्यो भनेर चाहिँ आरोप चाहिँ अदालतले मुद्दा दायर गरेको छैन। उसले चाहिँ यो लास चाहिँ उनले चाहिँ त्यो बेपत्ता भएको भन्छ भने अहिलेको चाहिँ के भइरहेछ भने उनको आमा पनि पुगिन् र बाल नानीसँग भेटघाट पनि भएको छ। अहिले चाहिँ नयाँ कुरो के हो भन्दाखेरि त्यहाँ चाहिँ अब अदालतभन्दा ठुलो एउटा चाहिँ ग्रान्ड जुरी भन्ने चाहिँ एउटा चाहिँ टिम खडा गरेको छ। त्यसले चाहिँ अब के गर्छ भन्दाखेरि जज भन्दा पनि ठुलो होइन, उनीहरूले के गर्छ भन्दाखेरि अब विभिन्न व्यक्तिहरूलाई, शङ्का लागेका व्यक्तिहरूलाई चाहिँ कोठामा ल्याउँछन्।
ए।
विभिन्न त्यहाँ अब नेपाली प्रहरी जस्तो पिट्न पाउँदैन, यहाँको त भाटा हानिहाल्छन् होइन, मरुन्जेल पिटिहाल्छन्। त्यहाँ चाहिँ के छ भने
प्रहरीले सामान्य चोरीको केसमा समातेको ढाडको करङ भाँच्यो भनेर कतिचोटि हामीलाई फोन आउँछ त्यसो।
हो फोन आउँछ होइन, उहाँ सञ्चारकर्मीलाई थाहा नै छ। अनि उहाँको प्रहरीले कहिले पनि कसैलाई जस्तो सुकै जघन्य अपराध भए पनि तपाईँको टेरोरिस्टहरूलाई पनि उनीहरूको टापु छ, त्यो टापुमा लगेर उनीहरूले चाहिँ सामान्य प्रकारको चाहिँ त्यो टर्चर दिने, महत्त्व दिन्छन् र उनीहरूलाई बढी प्रश्नद्वारा चाहिँ उनीहरूलाई के हुन्छ भन्दाखेरि त्यो चाहिँ उकाल्ने काम गर्छन्। त्यो चाहिँ त्यो प्रश्नको सोधाइ उनीहरूको यस्तो हुन्छ नि, त्यो चाहिँ पिटाइ भन्दा पनि बहुमूल्य हुन्छ। यो पछि यो भयो, किन भयो, कसरी भयो, कहाँ भयो, कुन प्रकारले भयो भनेर उनीहरूले प्रश्न गरेको गरे हामी पत्रकारहरू जस्तै नै त्योभन्दा पनि उनीहरू चाहिँ पोख्त हुन्छन्। त्यस कारण यो अहिलेको चाहिँ जुन व्यक्तिलाई चाहिँ दोषी हामी भनिरहेका छौँ, ऊ व्यक्तिलाई अहिले चाहिँ पिटाएको छैन, उसलाई चाहिँ प्रश्नद्वारा चाहिँ जब यो जुन चाहिँ ग्रान्ड चाहिँ भन्नेले चाहिँ जुन टिम खडा भएको छ, यो टिमले चाहिँ के गर्छ भन्दाखेरि अब चाहिँ यसले चाहिँ काम गर्छ। अब विभिन्न व्यक्तिहरूलाई, शङ्का भएका व्यक्तिहरूलाई ल्याएर प्रश्न गर्ने र त्यो प्रश्नको आधारमा पब्लिक प्रश्नको आधारमा पनि यो निर्णय हुन्छ होइन। त्यसकारण चाहिँ यहाँको चाहिँ जुन चाहिँ कामहरू यो प्रकारले भइरहेको छ, यसले गर्दा चाहिँ अब अर्को मोड चाहिँ पक्कै नै यो केसबाट चाहिँ देखिन सकिन्छ।
जस्तो कि ममता काफ्लेका आमा अमेरिका पुग्नु भएको छ, उहाँको चाहना चाहिँ आफ्नो नातिनी, त्यो सानै नातिनी भनौँ न, उसलाई आफ्नो छोरी त रहेन, अब छोरीको प्रतिमाको रूपमा रहेको त्यो सानै नानीलाई चाहिँ नेपाल फर्काउन पाए हुन्थ्यो, फर्काउने भन्ने उद्देश्यका साथ उहाँ अमेरिका पुग्नु भएको छ।
हजुर, ओहो हो,
तपाईँलाई के लाग्छ, त्यो नानीलाई नेपाल लिएर आउन सम्भव छ?
सम्भव छैन, सम्भव छैन। किन भन्दाखेरि त्यो नानी चाहिँ त्यहाँ जन्मेपछि जुनसुकै ठाउँको अमेरिका जन्मेपछि त्यहाँको नागरिक हुन्छ होइन। अब नेपालमा मेरो नाता मेरो ऊ गरेको कारणले ल्याउन असम्भव हो, किनभने उसले पनि ऊ जुन जसको उहाँको बुवा छन् त्यो बुवाले पनि चाहिँ के हाल्न सक्छ नि त, यो उसलाई म पाल्न सक्छु, किनकि बुवालाई चाहिँ दोषी करार चाहिँ अदालतबाट भएको छैन होइन।
हजुर।
त्यसकारण चाहिँ त्यति सजिलो प्रकारले चाहिँ ल्याउन सकिन्न। अब त्यहाँ केस होला, विभिन्न चाहिँ अब निर्णय होला, त्यो निर्णय अनुसार चाहिँ दिन पनि सक्छ होइन। त्यहाँ नभए चाहिँ केही न केही त्यहाँ एडप्ट गर्ने मान्छेहरू पनि त्यहाँ आएको चाहिँ मैले सुनिरहेको छु, हामी पाल्छौँ यो नानीहरूलाई भनेर चाहिँ त्यहाँ चाहिँ भनेको, त्यहाँ चाहिँ पत्रहरू दिएको पनि आएको छ। त्यति सजिलो छैन, तर पनि कोसिस गर्दाखेरि त्यहाँका चाहिँ अब त्यहाँको टिम, नेपाली कम्युनिटी टिम पनि काम गरिरहेका छन्। साथसाथै त्यहाँका विदेशी त्यो जो विदेशमा त्यहाँका स्थानीय मानिसहरू छन्, अरू विभिन्न देशका विदेशीहरूले पनि यो केसमा चाहिँ काम गरेको देखिन्छ। त्यस कारण चाहिँ केही न केही चाहिँ यो कानुनी प्रक्रियाको झन्झटबाट गएर चाहिँ त्यो हुन पनि सक्छ होइन। अनि त्यो असम्भव भन्ने कुरो त केही पनि हुन्न। तर जे होस्, यो ग्रान्ड जुरी गठन गरिएको छ, यसले चाहिँ अबको यो केसलाई कुन चाहिँ दिशातिर लग्ने, कुन दिशातिर चाहिँ पुर्याउने भन्ने कुरो चाहिँ अब अदालतद्वारा नै यो गठन गरिएको छ होइन।
हजुर।
त्यस कारण चाहिँ यो टिमले चाहिँ खडा गरेको कारणले यिनीहरूले नै अब चाहिँ विभिन्न व्यक्तिहरूलाई, शङ्का भएका व्यक्तिहरूलाई ल्याएर सोध्ने, कुराकानी गर्ने, त्यहाँको तथ्यहरू, प्रमाणहरू के छन् ती कुराहरू चाहिँ उनीहरूले गर्छ। र उनीहरूले चाहिँ यति बेला यसमा चाहिँ के पनि भनेर कतिजना हुन्छन् थाहा छैन त्यो टिममा, तर त्यहाँ चाहिँ बहुमतको आधारले पनि निर्णय गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले थाहा पाएका छौँ होइन।
भनेपछि एकभन्दा धेरैको टिम हुन्छ त्यसमा।
टिम हुन्छ र अर्को कुरो के छ भने त्यहाँ चाहिँ फेरि पब्लिकको कुरा पनि सुनिन्छ। नेपाल जस्तो चाहिँ होइन, नेपालमा चाहिँ यहाँ अस्ति के अरे टुडी खेलमा चाहिँ शेरबहादुर र हाम्रो चाहिँ केपी बाको चाहिँ विरोध गरेर भनेर मान्छेलाई समातेर चाहिँ जेल हाल्ने काम गर्यो, हेर्नुहोस् है, मुख चुन्ने काम गर्यो। त्यो भनेको चाहिँ स्वतन्त्रताको जो बोल्ने पर्ने स्वतन्त्रताको अभिव्यक्ति गर्ने स्वतन्त्रताको त्यो चाहिँ ठाडो उल्लङ्घन यो लोकतान्त्रिक देशमा भएको छ। तर त्यहाँ चाहिँ पब्लिकको चाहिँ कुरा सुनिन्छ अमेरिका देशमा, त्यो चाहिँ एकदमै लोकतन्त्रको पनि अधिकतम चाहिँ प्रयास के अरे त्यो अभ्यास भएको देश हो। साथसाथै त्यो देश चाहिँ के कस्तो देश हो भने त्यहाँको देशको चाहिँ मानिसहरूको चाहिँ भोइस सुनिन्छ, सबले सुन्छ, त्यहाँको न्यायालयले सुन्छ, त्यहाँको चाहिँ सरकारले सुन्छ, त्यहाँको प्रशासनले सुन्छ होइन। पब्लिकको चाहिँ त्यति महत्त्वपूर्ण हुन्छ। र यो चाहिँ ग्रान्ड जुरी चाहिँ जुन गठन भएको छ, त्यो ग्रान्ड जुरीले चाहिँ यो पब्लिकको भोइस पनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ गर्छ र त्यो पब्लिकको भोइस अनुसार पनि त्यो एउटा निर्णयमा पुग्न सकिन्छ भनेर भनेको छ। र यो नानीको चाहिँ जुन ममता काफ्लेको चाहिँ उनी एउटा कलिलो उमेरमा होइन, खाउँ खाउँ लाउँ लाउँ गर्दै उमेरमा चाहिँ उनी बेपत्ता भइन्, कहाँ पुग्यो उनको लास थाहा छैन, एउटा पीडामा चाहिँ सम्पूर्ण नेपालीहरू चाहिँ अहिले चाहिँ यो प्रकाश तामाङ भन्नेकोमा रहेका छन् भन्ने, अर्को चाहिँ ममता काफ्ले र अर्को त्यहीँ अमेरिकामा हामीले भर्खरै अन्तर्वार्ता लिएको बहिनी जो 23 वर्षको थिइन् होइन, मुना चाहिँ पाण्डे जुन चाहिँ गोली हानेर चाहिँ ठाउँका ठाउँ उनी सुतिरहेको बेडमा नै चाहिँ गोली हानेर हत्या भएको छ होइन। यो कुराले चाहिँ नेपाली समाज समुदाय नेपालीहरू रोएको अवस्था छ भने अबको यो केसमा चाहिँ यो दुईटा केसमा होइन, विशेष गरेर चाहिँ ममताको केसको हत्या प्रकरणमा चाहिँ केही न केही अबको चाहिँ कुरा आउँछ, तर त्यो लास भेटिन्छ भेटिँदैन। अब त्यहाँ प्रहरीले चाहिँ कुकुर लाएर खोजिरहेको छ, हेलिकप्टरबाट चाहिँ खोजिरहेको छ, फेरि उसको घरमा प्रवेश गरेको छ, घरमा चाहिँ विभिन्न त्यो चाहिँ अब सबुतहरू होइन, त्यहाँका टाटाहरू चाहिँ रगतका ऊहरू चाहिँ लिएर गएको छ, त्यो तपाईँको कार्पेट लिएर गएको छ होइन। अझै पनि फेरि त्यो चाहिँ लिएर गएको फेरि चाहिँ त्यो घरमा प्रवेश गरेको देखिन्छ भने ऊ चाहिँ अब कहाँ कहाँ गएको छ भने हामी सबैलाई थाहा छ। ऊ त्यो ठाउँमा गएको पनि एभिडेन्सहरू प्रमाणहरू चाहिँ बटुल्ने काम भएको छ। त्यसकारण चाहिँ एउटा चाहिँ पुरुष फेरि हाम्रो देश प्रधान देश हो, पुरुष प्रधान देशले यस्ता चाहिँ कलिला चाहिँ महिलाहरूलाई अलिक बढी अत्याचार गरेको, पुरुषहरू बलमा पनि के हुन्छ भन्दा अलि महिलाभन्दा बलियो नै हुन्छन् होइन, त्यसको फाइदा पनि उनीहरूले लुटेर अब समस्या विभिन्न प्रकारको छ। अब त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ नारा लागेको मैले के थाहा पाएँ भन्दाखेरि त्यहाँ चाहिँ यस डिभोर्स भन भनेर त्यहाँको चाहिँ नेपालीहरूले नै चाहिँ नारा लगाएको मैले त्यहाँ उसमा भिडियोमा देखेँ। यसो कारण के हो भन्दाखेरि डिभोर्स सम्पूर्णले अरू कतिले चाहिँ डिभोर्स किन गरेको, नगर मिलेर जाऊ भनेको कारणले उनको हत्या भयो भन्ने चाहिँ त्यहाँबाट प्रमाणित हुन्छ। त्यस कारण कति बेलामा चाहिँ हत्या हुनुभन्दा चाहिँ बरु डिभोर्स गर्नु त राम्रो हो।
भनेपछि सम्बन्ध नेपाली संस्कार अनुसार चाहिँ सम्बन्धलाई टिकाउन पर्छ, सम्बन्ध बिग्रन दिनुहुन्न भन्ने हाम्रा बुवा आमाले अथवा ती ममता काफ्लेको बुवा आमाले पनि पक्कै पनि त्यही संस्कार दिएको थियो।
हो, किन भन्दाखेरि
आफूले पाएको संस्कार अनुसार जीवन जिउन खोज्दाखेरि आज उनले आफ्नो जीवनलाई फाल्न पर्यो।
तपाईँको हिन्दू शास्त्र अनुसार चाहिँ जो हिन्दूमा विश्वास गर्छ उहाँहरूको अनुसार के भन्दाखेरि एउटा केटी मान्छेलाई चाहिँ केटाले लगेपछि के हुन्छ आधा ऊ दिन्छन् भन्दाखेरि भनाइ चाहिँ के छ भन्दाखेरि के अरे मरे पाप पाले पुण्य होइन, उसलाई चाहिँ अधिकार दिएको छ नि त। यस्तो प्रकारको चाहिँ अधिकार चाहिँ पनि हामीले चाहिँ यो अभ्यास छ नि, त्यो अभ्यास पनि गर्नु हुँदैन। अब मारे त पाप भयो होइन, अब त्यो त त्यो गलत भयो नि त,
पापको लेखा दिन्छु बरु स्वास्नी मारिदिन्छु भन्ने भावना आएको पनि हुनसक्छ होइन।
मारिदिन्छु बरु हो। यस्तो प्रकारको चाहिँ हामीले चाहिँ प्रकारको आशिष भनौँ न, एक प्रकारको चाहिँ वरदान चाहिँ हामीले चाहिँ दिनुहुन्न, चाहिँ समुदायले अलि चाहिँ सचेत हुनुपर्छ भन्ने हाम्रो जो हिन्दू दाजुभाइहरू हुन्छ, हिन्दूमा आस्था गर्ने व्यक्तिहरू त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरो के हो भन्दाखेरि पुरुष यदि पुरुषले हेपेको छ वा सम्बन्धमा समस्या छ, गाह्रो छ भने मिल्ने एउटा बिन्दु हुन्छ, मिल्न सकिन्छ भने मिल्न सक्नु पर्यो। अरे मिल्न सकिन्न हत्यै हुन्छ भने चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ कानुनिक रूपमा एउटा चाहिँ व्यवहारिक रूपमा चाहिँ छुटेर बसेको राम्रो। अहिलेको यसको नतिजा के भयो भन्दाखेरि चाहिँ उनले यो नानीले चाहिँ 28 वर्षको नानी ममताले आफ्नो ज्यान जानु पर्यो, उनी बेपत्ता हुनु पर्यो, उनीको आफ्नो चाहिँ अब चाहिँ खतम भएर गइन्, उनी सम्पूर्णलाई रुवाएर गइन्, उनी बाबाआमा तडपिरहेका छन्, छरछिमेकी तडपिरहेका छन् होइन। उहाँहरूको सम्पूर्ण मान्छेहरू चाहिँ यो प्रति चाहिँ एकदमै चासो लिइरहेका छन्, आँसु झरिरहेका छन्। त्यसकारण चाहिँ हामीले त्यस्तो घटना नहोस् भन्नुको निम्ति चाहिँ यदि पारिवारिक समस्या यदि छन् भने त्यसको चाहिँ यसलाई लामो समयसम्म तन्कायो भने डुट्दैन, त्यो तन्केर टुट्छ होइन, एउटा दुर्घटनामा परिन्छ। त्यस कारण चाहिँ यसमा पनि सचेत रहनलाई म आग्रह गर्छु। अबको घटनाक्रम यो ममताको चाहिँ एउटा चाहिँ ग्रान्ड जुरी को गठन भएको छ, यसले अदालतबाट भएको हो। योबाट चाहिँ अबको चाहिँ एउटा यसलाई दिशा निर्देशन गर्ने, यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने के भएको भए यो चाहिँ एउटा निर्णायक मण्डल जस्तो खडा भएको छ र यो अदालतभन्दा पनि अलि उच्च स्तरको भन्न एउटा न्यायाधीशभन्दा उच्च स्तरको यो सायद न्यायाधीशहरूको चाहिँ त्यो समूह हो। त्यो समूहले चाहिँ एउटा चाहिँ केही निर्णय गर्छ र यो अपडेट छ र यति नै म भन्न चाहन्छु।
अन्तमा परिवारलाई के भन्नुहुन्छ त सर? सरकारको तर्फबाट त कुनै पनि सहयोग पाउनु भएन परिवारले यो समयमा?
होइन, सरकारले पनि सहायता गरिरहेको छ, सरकार पनि दुखी छ होइन, सरकार नाचिरहेको मैले देखेको छैन होइन। उहाँले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ सरकारले गर्नुपर्ने पहलहरू कमी कमजोरी भएको नै हो होइन। अब तीन तहको सरकारले नै, तर पनि अब उहाँहरूलाई भेट्न जानुपर्ने, उहाँहरूलाई चाहिँ हामी छौँ सरकार छन् भन्नुपर्ने, चाहिँ अब गृहमन्त्री नै जानुपर्छ भन्ने थिएन। उहाँ स्थानीय कुनै व्यक्ति गएर चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँहरूलाई सान्त्वना दिएको, उहाँहरूको पनि एउटा आक्रोश हामीले देख्यौँ कि यहाँको कुनै पनि सरकार छैन, एकजना व्यक्ति त हाम्रो भिडियो खिच्दा खिच्दै अब भयो अब भयो भन्ने प्रकारले चाहिँ आफ्नो सरकारै छैन भन्ने प्रकार छ। त्यस कारण चाहिँ जनताको दुःखमा सरकार जुनसुकै सरकार होस् त्यो चाहिँ पुग्नुपर्छ र उहाँहरूलाई सान्त्वना दिनुपर्छ। यो दुःखको घडी हो र दुःखको घडीमा चाहिँ सरकारले साथ सहयोग र के गर्न सकिन्छ पहल पनि गर्नुपर्छ। र अब अमेरिका फेरि के छ भन्दाखेरि कुनै पनि अब जस्तै हामीले यो बहिनीको पाण्डे बहिनीको चाहिँ लास ल्याउने कुरो छ होइन। अब अमेरिकामा जहाँ मरेको मान्छेलाई लास ल्याउन चाहिँ अरू देशमा लगाउन पाइँदैन। यहाँ जस्तो चाहिँ शङ्ख फुकेर घन्टी बजाएर टोल टोल घुमाउने होइन, अब चाहिँ त्यहाँ बजार बजार घुमाउने, अब यहाँ कोही राजाहरू मर्दाखेरि ऊहरू मर्दाखेरि पुरै चाहिँ जामै भएको जस्तो मलामी प्रकारको यस्तो भन्ने चाहिँ अमेरिकामा हुन्न। अमेरिका एकदम व्यवस्थित प्रकारको हुन्छ होइन। त्यो अब हामीले त त्यो सोचिरहेका हुन्छौँ होइन, त्यो प्रकारको छ। र त्यस कारण चाहिँ त्यहीँ गएर बरु चाहिँ यो हाम्रो चाहिँ मुना पाण्डेको आफन्तहरू गएर त्यहाँ चाहिँ उनीहरूलाई जुन ठाउँ दिएको हुन्छ त्यो ठाउँमा चाहिँ अन्त्येष्टि उहाँहरूको हिन्दू शास्त्र अनुसार नै गर्न सकिन्छ भने यो बहिनीको त बिचरा ममताको त अब लासै अब कहाँ छ थाहा छैन, के भयो थाहा छैन। फेरि यस्तो लास चाहिँ अमेरिकामा धेरै मान्छेहरूको लास चाहिँ कहिले नपाएको घटना पनि मैले यो रिसर्चमा यसो हेर्दाखेरि देखेको छु होइन। यस्तो छ। अब उहाँको चाहिँ अब सास र अब सास त अब त्यहाँको त्यो मारियो भन्ने त्यहाँको स्थानीय पुलिस प्रशासनको प्रमुखले चाहिँ के भनेका छन् भन्दाखेरि उनी चाहिँ मरेको भनेर उनले चाहिँ भनेका छन् होइन, पब्लिक रूपमा नै। त्यो तपाईँले गएर चाहिँ गुगलमा गएर खोज्नुभयो भने कारण उनले दिएका छन् कि यो सम्पूर्ण रगतका टाटाहरू विभिन्न कुराहरूलाई के छ भने उनी मारिसकेका छ। अनि फेरि यदि चाहिँ उनले चाहिँ यो फेरि मरेको मान्छेलाई फेरि जिउँदै भएर आइन् भने फेरि त्यो जो प्रहरी छन् मारिएको टिमहरू लगायत चाहिँ ठुलो चाहिँ सजाय हुन सक्छ होइन। त्यस कारण चाहिँ उनीहरूले त्यो जोखिम पनि चाहिँ लिएको देखिन्छ र उनीहरू चाहिँ त्यो एउटा निर्णयको बिन्दुमा पुगेका छन् कि ममता चाहिँ मरेकी हुन्, मारेको छन् र उनको लास चाहिँ गायब गरेको छ र त्यो यो उनको लास चाहिँ गायब भएको कारणले चाहिँ त्यो व्यक्तिलाई चाहिँ जो नरेश भन्ने व्यक्ति उहाँको श्रीमानलाई चाहिँ अहिले चाहिँ अदालतमा केस गरेको छ र यसलाई चाहिँ अब अन्तिम भनेको ग्रान्ड जुरी गठन भएको छ, त्यसले चाहिँ निर्णय गर्छ।
हस्, समय दिनु धन्यवाद यो जानकारी समयको लागि।
हस्, धन्यवाद।